यहाँ एकदमै स्पेसली सरसफाइ भइरहेको छ। यो जोरपाटीको ठ्याक्कै चोकभन्दा यतापट्टि एउटा सानो बजार थियो पहिले। त्यो सानो बजार रहेको ठाउँमा अहिले केही समूहले सरसफाइ गर्दै हुनुहुन्छ। यो सरसफाइ चाहिँ के को लागि गर्दै हुनुहुन्छ, एकचोटि म उहाँहरूलाई सोध्दैछु है त। एक्सक्युज मी, यो सरसफाइ चाहिँ के को लागि गर्दै हुनुहुन्छ तपाईँहरूले?
पर्सि लोछार छ हाम्रो।
ए, लोसार कति गते लोसार?
12 गतेको लागि तयार हुँदैछ हामी।
ए, 12 गते लोसार छ, त्यही लोसारको लागि यहाँ तयार यो सब सफा गर्दै हुनुहुन्छ। ए, लोसारको अनि के छ त? लोसार चाहिँ, लोसारको विषयमा थोरै भनिदिनु त। यो लोसार चाहिँ 12 गते लोसारै छ, लोसारमा के हुँदैछ र अनि तपाईँहरूले सरसफाइ गर्दै हुनुहुन्छ? ल भनिदिनु त। मुकेश सर, यो सरसफाइ चाहिँ के को लागि गरिरहनु भएको छ तपाईँहरूले यो?
नमस्ते, यो हाम्रो पर्सि 12 गते चाहिँ लोसार कार्यक्रम छ।
ए, लोसार कार्यक्रम छ?
हजुर।
ए, लोसार कार्यक्रममा चाहिँ अनि के स्टेज प्रोग्राम हो कि यो के गर्दै हुनुहुन्छ तपाईँहरूले यहाँनिर? त्यसै गरी हामीसँग हुनुहुन्छ दाङबोला गुइठिम तामाङ सङ्घका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
लसो फ्याफुल्ला, नमस्ते, नमस्कार भन्न चाहे। हामीले चाहिँ पहिलादेखि नै मनाउँदै आएको दाङबोला गिठिम रिमठिम रीतिरिवाज संस्कार संस्कृतिलाई जगेर्ना गरौँ भनेर हामीले दाङबोला गिठिम तामाङ सङ्घ भन्ने संस्था दर्ता गरेर अहिले करिब करिब हामी 3 वर्षको रनिङमा छ। यो संस्थाले चाहिँ धेरैचोटि कार्यक्रमहरू गर्दै आएको पनि हो। यसपालि पनि बृहत् सांस्कृतिक कार्यक्रम हिमालय महायानी बौद्ध धर्मावलम्बीहरूको महान चाड छर वर्ष तथा नयाँ वर्षको चाहिँ उपलक्ष्यमा हामीले जोरपाटी चोक मञ्जुश्री मैदानमा चाहिँ लोसार कार्यक्रम सभ्य भव्य गर्दैछौँ। हजुरहरूलाई पनि स्वागत छ कार्यक्रममा। धन्यवाद। लसो फ्याफुल्ला।
हस् त, धन्यवाद यहाँलाई। 12 गते के को प्रोग्राम हुँदैछ अरे म्याम?
अब यो खोल्नु पर्यो है।
खोलिदिनु न, के हुँदैन।
जम्मा जना त हाम्रो चाहिँ यो धाङबोको गेठिमको चाहिँ यहाँ चाहिँ अलिकति मञ्च बनाउनुको लागि चाहिँ सरसफाइ चलिरहेछ हाम्रो यो सबैको नै।
ए, भनेपछि तपाईँको 12 गते प्रोग्रामको लागि चाहिँ, यो प्रोग्रामको लागि, स्टेज प्रोग्रामको लागि तपाईँहरूले सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर, हजुर।
ए, यो सरसफाइ गर्नु त एकदम राम्रो कुरा हो त, स्वच्छ काठमाडौँ बनाउनुको लागि, होइन, सफा सहर बनाउनुको लागि सरसफाइ गर्नु त राम्रो कुरा हो। अनि प्रोग्राममा चाहिँ को को आउँदै हुनुहुन्छ म्याम? यसो अलिकति भनिदिनु न, प्रोग्राममा चाहिँ को को कलाकारहरू आउँदै हुनुहुन्छ?
सबैजना यति नै भएन है। हाम्रो प्रेम लोप्चन दाइ।
हजुर।
अनि विश्वदोङ। अब भन्न नजान्नेहरूले नाम।
विश्वदोङ। ए, हामीसँग मुकेश सर पनि हुनुहुन्छ यहाँ। मुकेश तामाङ चलचित्रको डाइरेक्टर पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ उहाँ। उहाँसँग केही थोरै कुराकानी गरौँ। मुकेश सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि पर्सि 12 गते लोसार प्रोग्राममा, स्टेज प्रोग्राममा चाहिँ को को कलाकार आउँदै हुनुहुन्छ, थोरै भनिदिनु न।
हाम्रो अग्रज प्रेम दाई हुनुहुन्छ, प्रेम लोप्चन दाई। यसै गरी हाम्रो विश्वदोङ, अनि सुनिता लुम्बा, अनि चन्द्रकुमार दोङ, विशाल योन्जन, विशाल योन्जन, उहाँहरू आउँदै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँहरू तामाङ जनजातिको एउटा लोसार कार्यक्रम हो। हामी सबै तामाङले चाहिँ लोसार मनाउनुपर्छ भन्ने एउटा मूल नाराको साथ हामीले यो लोसार कार्यक्रम राखेको छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ।
हस्, यहाँलाई धन्यवाद। अनि आमा, यहाँलाई पनि स्वागत छ तपाईँको।
हजुर, स्वागत बाबु, स्वागत छ।
अनि लोसार प्रोग्राममा सरसफाइ गर्न आउनुभएको?
हजुर, हजुर।
ए, अनि सरसफाइ अब सकिन लाग्यो लगभग लगभग, पर्सि कार्यक्रम हुँदैछ यहाँ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम यो सरसफाइ राम्रो गरी गरौँ।
हजुर।
अनि कार्यक्रम पनि एकदम भव्य।
भव्य तरिकाले गरौँ, होइन त?
भव्य तरिकाले गरौँ है, छोराछोरी बच्चा हो, बच्चा बच्ची धमधम काम गरौँ भन्दैछ म चाहिँ।
ए, ल ठिक छ, हराइ कराइ गर्नु त एकदम राम्रो कुरा हो। ल, यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई। अब पर्सि कार्यक्रम राम्रोसँगले मनाउनु ल।
हजुरलाई पनि धन्यवाद यति भन्नुमा।
हस्।
यति सुझाव।
बा, मजाले सरसफाइ गरिरहनु भएको छ तपाईँले।
हजुर।
पर्सि कार्यक्रमको लागि दुई शब्द के भनेर राखिदिनु न।
म चाहिँ अब नमोबुद्ध नगरपालिका नमोबुद्धदेखि नै आएको हो।
ए, नमोबुद्धबाट आउनुभयो पर्सि कार्यक्रमको लागि।
म चाहिँ यस कार्यक्रममा लागेको चाहिँ म 7-8 महिना भयो भर्खर।
ए, हजुर।
मेरो लागि चाहिँ आजको यो सरसफाइले चाहिँ हाम्रो एकदम सुखी नेपाली र एकदम सफाइ नेपाल बनोस् र यस्तो लोछार भन्ने चाहिँ नेपालभरिका
हजुर। हजुर, मास्क पनि खोलिदिनु न एकचोटि, मास्क खोलेर भनिदिनु दुई शब्द।
तामाङ अथवा गुरुङ, राई, लिम्बू जोसुकै होस्, यो लोछार भन्ने चाहिँ सबैले बुझिदिनु पऱ्यो, गरिदिनु पऱ्यो। मेरो चाहिँ भन्ने यही
भनेपछि लोसार भने चाहिँ तामाङ, राई, लिम्बू, मतवाली जाति भनौँ न, अब आर्यन जातिहरू सबै जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ लोसार मनाइदिनु पर्यो, लोसारको एउटा कला संस्कृति जोगाइदिइरहनु पर्यो भन्ने यहाँको मान्यता छ, होइन त?
हो।
ल पर्सि 12 गते लोसारको लागि यहाँलाई धेरै धेरै अग्रिम शुभकामना है त।
तपाईँले पनि शुभकामना।
हस्, धन्यवाद। दिदी यहाँलाई स्वागत छ। अनि पर्सि 12 गते लोसार भनेर सबैजना यहाँ सरसफाइ गरिरहनु भएको छ, यहाँको पनि उपस्थिति रहेछ।
हजुर।
लोसारको विषयमा दुई शब्द केही राखिदिनु न मास्क खोलेर।
अब लोसार चाहिँ हामी सबै तामाङ एक भएर मान्नुपर्ने चाड हो होइन। हाम्रो